जुनताराको पक्षमा एक अङ्क थप्न सफल। फेरि जुनताराकै पक्षमा अङ्क 2, युवा सशक्तिकरण 0। अहिले 1-2। युवा सशक्तिकरणको लागि फेरि अङ्क 3, जुनताराको 2, 3-2। अहिले भने जुनताराको पक्षमा अङ्क 3, युवा सशक्तिकरण 3। अहिले भने फेरि युवा सशक्तिकरणको लागि पक्षमा अङ्क 4, जुनतारा 3। अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। पाल्पा लोकदोहोरी प्रतिष्ठानका सदस्य श्याम मल्लजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्याम मल्ल। युवा सशक्त अहिले भने युवा सशक्तिकरणको लागि पक्षमा अङ्क 5, जुनतारा 4, 5-4। अहिले भने पक्षमा अङ्क 5, युवा सशक्तिकरण 5, 5 बराबर। एकदमै राम्रो स्पाइक युवा सशक्तिकरणको तर्फबाट जुनताराको लागि 5, 6-5। पक्षमा स्कोर 6। त्यस पछाडि अहिले भने युवा सशक्तिकरणको लागि अङ्क 7, 7, 7-6। अहिले 8, जुनतारा 6, 8-6। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 6 रमेश गुरुङको तर्फबाट युवा सशक्तिकरणको लागि अङ्क 9, जुनतारा 6, 9। अहिले भने बलिङ आउट भएको छ जुनताराको लागि फाइदा। यसको जुनताराको अङ्क रहेको छ 7, युवा सशक्तिकरण 9, 7-9। युवा सशक्तिकरणको लागि अङ्क 10 लागि अङ्क 8, युवा सशक्तिकरणको लागि अङ्क 10, 8-10। अहिले भने फेरि जुनतारा समाजको लागि अङ्क 9, युवा सशक्तिकरण 10। अहिले भने फेरि जुनताराको लागि माफ गर्नुहोला, युवा सशक्तिकरणको लागि अङ्क 11, जुनतारा 9, 11-9।
9। अहिले भने राम्रो बचाउ पक्षबाट जुनधाराको लागि अङ्क 10, युवा सशक्तिकरण जिरवासको लागि अङ्क 12। समाज 10, 13-10। अङ्क 11, युवा सशक्तिकरण जिरवासको अङ्क 13। नम्बर 4 गणेश गुरुङको तर्फबाट युवा सशक्तिकरणको लागि अङ्क 14, जुनधारा समाज अङ्क 11। यसमा अङ्क 12, युवा सशक्तिकरण 14, 12-14। सशक्तिकरणको पक्षमा अङ्क 15, जुनधारा 12, 15-12। अहिले भने जुनधाराको पक्षमा अङ्क 13, युवा सशक्तिकरण 15। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 10 योगेन्द्र गुरुङको तर्फबाट अङ्क 16, जुनधारा समाज 13, 16-13। युवा सशक्तिकरणको लागि अङ्क 17, जुनधारा अङ्क 13। अहिलेको लागि अङ्क 14, युवा सशक्तिकरणको लागि अङ्क 17, 14। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 6 रमेश गुरुङको तर्फबाट युवा सशक्तिकरणको लागि अङ्क 18, जुनधारा समाज ए अङ्क 14, 18। युवा सशक्तिकरणको लागि अङ्क 19, जुनधारा 14, 19-14। अहिले भने जुनधारा समाजको लागि अङ्क 15, युवा सशक्तिकरण अङ्क 19, 15-19। 20, जुनधारा समाज 15, 20-15। अहिले भने जुनधारा समाजको लागि अङ्क 16, युवा सशक्तिकरणको लागि अङ्क 20, 16-20। अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि जोड्ने क्रममा गाउँपालिका मित्याल स्वास्थ्य चौकी ऐव श्री बुरबहादुर सारूजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। युवा सशक्तिकरण 21, जुनधारा समाजको लागि अङ्क 18, युवा सशक्तिकरण 21। अहिले भने युवा सशक्तिकरणको लागि अङ्क 22, जुनतारा 18। अहिले भने जुनताराको पक्षमा अङ्क 19, युवा सशक्तिकरण 22, 19-22। अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा नेपाल कम्युनिस्ट पार्टी निम्ति गाउँपालिकाका सङ्गठन कमिटी इन्चार्ज दमन पाटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। युवा सशक्तिकरणको लागि सरी जुनताराको लागि 21, युवा सशक्तिकरण 23, 21-23। युवाको लागि अङ्क 24, अन्तिम अङ्क जुनताराको लागि। अहिले भने फेरि जुनताराको लागि माफ गर्नु होला, युवा सशक्तिकरणको लागि जिरोबासको लागि अङ्क 25, जुनतारा 21, 21को विरुद्ध 25 अङ्क हात पार्दै यो बोलाउनु भएको छ। धेरै धेरै बधाई। अब लागि अङ्क 1 खाता खोल्न सफल हुनुभएको छ भने जुनतारा 0, 1-0। फेरि पनि लगातार अहिले भने जुनताराको लागि पनि अङ्क 2, युवा सशक्तिकरण 2, 2 बराबर। अहिले भने जुनताराको लागि अङ्क 3, युवा सशक्तिकरण 2, 3-2। अहिले भने युवा सशक्तिकरणको लागि अङ्क 3, जुनतारा 3, 3 बराबर। फेरि लगातार नम्बर युवा सशक्तिकरणको लागि अङ्क 4, जुनतारा समाज 3, 4-3। अहिले भने जुनताराको पक्षमा अङ्क 4, युवा सशक्तिकरण 4, 5-4। जुनताराको पक्षमा अङ्क 6, युवा सशक्तिकरण 4, 6-4। फेरि लगातार अङ्क जुनताराकै पक्षमा युवा सशक्तिकरण 4, 3 अङ्कको अग्रता कायम गर्न सफल भएको छ यो दोस्रो सेटमा। फाइनल खेल कालीगण्डकी गाउँपालिका स्याङ्जा भर्सेस मुना परिवार सलकोट बीच हुन गइरहेको छ। जुनतारा 7, 5-7। फेरि जुनताराको पक्षमा अङ्क युवा सशक्तिकरण 5, 8-5। अहिले आउट भएको छ 6-8। फेरि लगातार अङ्क युवा सशक्तिकरणको लागि अङ्क 7, जुनतारा 8। एकदमै राम्रो प्लेसिङ युवा सशक्तिकरणको तर्फबाट 8, जुनतारा 9। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 6 रमेश गुरुङको तर्फबाट अङ्क युवा सशक्तिकरणको लागि 9, जुनतारा समाज 9, 9 बराबर। अहिले पनि बलिङ गर्न सकेन। यसको सोझो फाइदा जुनताराको लागि अङ्क 10, युवा सशक्तिकरण जिरीवास 9, 10-9। अहिले पनि फेरि जुनताराकै पक्षमा अङ्क 11, युवा सशक्तिकरण 9, 11-9। सशक्तिकरणको पक्षमा अङ्क 10, जुनतारा समाज अङ्क 11। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 4 मनिष गुरुङको तर्फबाट अङ्क 11, युवा सशक्तिकरण जुनतारा अङ्क 11, 11 बराबर। जुनताराको पक्षमा अङ्क 12, युवा सशक्तिकरण जिरीवासको पक्षमा अङ्क 11, 12-11। फेरि पनि लगातार नम्बर जुनताराकै पक्षमा 13, युवा सशक्तिकरण 11। एकदमै राम्रो स्पाइक युवा सशक्तिकरणको तर्फबाट अङ्क 12, जुनतारा अङ्क 13। अगाडि बढ्दै हुनुहुन्छ रमेश गुरुङ जर्सी नम्बर 6। अहिले पनि अङ्क फेरि जुनताराकै पक्षमा 14, युवा सशक्तिकरण 12। एकदमै राम्रो स्पाइक जर्सी नम्बर 4 तर्फबाट युवा सशक्तिकरणको लागि अङ्क 13-14, 13-14। एकदमै राम्रो बचाउ युवा सशक्तिकरणको लागि अङ्क 14, जुनतारा अङ्क 14, 14 बराबर। जुनतारा 14, 15-14। अहिले भने जुनतारा समाजको पक्षमा अङ्क 15, सशक्तिकरण जिरीवास अङ्क 15, 15 बराबर। युवा सशक्तिकरणको पक्षमा अङ्क 16, जुनतारा अङ्क 15, 16-15।
के हानेको बल?
पक्षमा अङ्क 17, जुनतारा 15, 17-15।
गयो, आउट भयो, फेरि पनि आउट भयो।
समाज अङ्क 16, 18, सरी 15, 18-15।
भनेपछि जुनतारा गयो।
जुनतारा 15, 19-15।
20 जुनतारा 15, 20-15। अहिले भने जुनताराको पक्षमा अङ्क 16, युवा सशक्तिकरण अङ्क 20, 16-20। एकदमै राम्रो स्पाइक युवा सशक्तिकरणको तर्फबाट। अङ्क रहेको छ 21, जुनतारा समाज 16, 21-16। फेरि पनि युवा सशक्तिकरणकै पक्षमा अङ्क 22, जुनतारा समाज 16, 22-16। एकदमै राम्रो स्पाइक युवा सशक्तिकरण जिरोबासको लागि अङ्क 23, जुनतारा समाज 16, 23-16। अहिले भने यसको अङ्क 23। अहिले पनि जुन युवा सशक्तिकरण जिरोबासको अङ्क 23, 18-23। 19, युवा सशक्तिकरण जिरोबास अङ्क 23। अब यस पछाडिको खेल फाइनल खेल हुने बेहोरा जानकारी गराउन चाहन्छु। तसर्थ दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। कालीगण्डकी गाउँपालिका स्याङ्जा र मुना परिवार सलकोट। युवा सशक्तिकरणको पक्षमा अङ्क अन्तिम अङ्क 24, जुनतारा समाज 19। युवा सशक्तिकरण 24 अन्तिम अङ्क। यसको सोझो फाइदा युवा सशक्तिकरणको लागि 25-20। यो दोस्रो सेट पनि 20को विरुद्ध 25 अङ्क हात पार्दै युवा सशक्तिकरण जिरोबास तृतीय स्थान हात पार्न सफल हुनुभएको छ। धेरै धेरै बधाई श्री जुनतारा समाजको 22औं वार्षिक उत्सव प्रतियोगितात्मक कार्यक्रम खुल्ला पुरुष भलिबल अन्तर्गत तृतीय हुनुभएकोमा युवा सशक्तिकरण जिरोबासलाई धेरै धेरै बधाई तथा शुभकामना। यस पछाडिको खेल कालीगण्डकी गाउँपालिका स्याङ्जा भर्सेस मुना परिवार सलकोट बिच हुन गएको छ।